सबैजनालाई गुड मर्निङ। आज बुद्ध जयन्ती तथा किराँत राईहरूको उँभौली पर्वको हार्दिक मङ्गलमय शुभकामना। र अहिले चाहिँ म भने यहाँ हाम्रो भूमेथानमा आइसकेको छु। किराँत राई यायोखा 5 देखि 10 सम्मको संयुक्त वडा कार्य समितिमा आज चाहिँ यहाँनिर हाम्रो भूमि पूजा हुने भएकोले यहाँ आइरहेको छु। यहाँ हेर्नु पर्यो यसरी के के गर्दैछन्। आऊ है कान्छी, नमस्कार। सेवा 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 दाजु, दाजुहरूलाई सेवा, नमस्ते। यहाँ चाहिँ पूजा गरिसक्नु भएको रहेछ। अब ढोल झेम्टालाई पूजा गर्ने भन्दै हुनुहुन्छ। ल यहाँ चाहिँ अब
घाइते नहुन्, कोही बिरामी नहुन्।
पूजा गर्नुपर्ने अरे।
त्यही हो, भयो ल।
यहाँ चाहिँ हाम्रो ढोल पूजा हुँदैछ है साथीहरू।
सिमनीमा पारवाङको कृपाले यसपालिको हाम्रो उँभौलीको साकेला नृत्य सफल होस्।
है सम्पूर्णको देश
ढोल पूजा गरेको छ, झ्याम्टा पूजा गरेको छ, धनुकाँड सब पूजा गरेको छ, सब खुसी हुनु, रोइकी रोइ बज्नु, टाढा लुज भएको।
सातो शिर नखाइदिनु सबै कलाकारहरूको पनि हेम्टा ढोल बजाउँदाखेरि बिरामी हुन्छ नि कोही।
अब राख्नु रमाइलो भाइ खै यता आउनु। अब शिर लुगाउँदै जाने है, टिका लाउँदै जाने हो। ल है, अब यो टिका लगाइदिनु त। म त्यो होइन, म दही गर्छ त त्यहाँ दही छ नि, त्यो राख्नु भएन हो त्यो।
सेवा सेवा, नमस्ते। सेवा
भोलि कार्यक्रम अध्यक्षले सबैलाई दिन्न म यो गरिदिन्छु र सुख शान्ति समृद्धि घर गृहमा सुख शान्ति होस् र सफल रहोस् र
अब कान्छी आइज, टिका लाउनुपर्छ यहाँ।
किनभने
यहाँ कन्या केटीलाई पहिला यहाँ
ल नानी, ल ल है, उँभौली सहायतामा होस्, सुखी शान्ति होस्, धेरै पढ्नु, बुद्धिमानी हुनु, ज्ञानी हुनु।
यो हो नि त असली।
ल उसले पनि टिका लगाइदिनु ल सबैलाई है सुख शान्ति समृद्धि। ल ढोल यता आउनु ल, ल सर यता आयो, ल ल यता ट्याक्क टिका लगाइदिनु, यता सुन्नु, टिका लगाइदिनु। ल सहायतामा
रोग व्याधि सबै जाओस्।
वारेमा सहायतामा किन एउटा पृथ्वी विक्रम राई हो सहायतामा रिकिजमा हो हिमाल तुली जस्तो भएर बस्नु होला। ल यहाँलाई आशीर्वाद छ। त्यसै गरिकन हाम्रो पत्रकार धर्म राईले दुमुन थाली राई होलो जाने सहायतामा रिकिजमा उसको सुख शान्ति समृद्धि घर परिवारमा आनन्दमय रहोस् भन्ने चाहना गर्दै ल तपाईँको ल अब उसको पालो आयो सङ्गीताको ल ल है, सङ्गीता बहिनी धेरै राम्रो काम गरिरहेको छ, अहिले खुसी लागेको छ।
मेरो पनि यहाँ भिडियो खिच्देऊ ल। यहाँ एकछिन यहाँ भिडियो खिच्दा समात त यहाँ। समिता
तपाईँको सहायतामा होस् र खुसी साथ मनोकामना पुरा होस्। देवी देवता हाम्रो पितृहरूले सधैँ रक्षा गरून्। तपाईँले किराँत राईहरूदेखि लिएर सम्पूर्ण नेपालीको उद्धार गर्ने काम गरिरहनु भएको छ। तपाईँलाई खुसी छ, सबै देवी देवताहरूले रक्षा गरून्, पितृहरूले सुख शान्ति दियोस्, मनोकामना पुरा होस्। धन्यवाद छ। ल ल बा आउनु तपाईँ। ल ल
आज चाहिँ हाम्रो यहाँ चुला पूजा मात्रै हो र यहाँ हाम्रो 15 गते चाहिँ एकदमै ठुलो कार्यक्रम हुन गइरहेको छ। सबैजना आइदिनु हुन पनि अनुरोध गर्दछौँ। सेवा दाजुहरू नमस्कार।
नमस्कार।
उँभौली पर्वको तपाईँहरूलाई शुभकामना।
हजुरलाई पनि शुभकामना।
केही कुरा भनिदिनुहोस् न त, यो हाम्रो भद्रपुरको किराँत राईहरू कतिजना छन्, कति घर छन्, कसरी बसोबास गर्दै आउनुभएको छ, तपाईँहरूलाई त थाहा छ।
म चाहिँ पूर्व अध्यक्ष भएको हैसियतले 70 सालमा म निर्वाचित हुँदाखेरि लगभग 68-70 घर चाहिँ राईहरू थिए।
हजुर
13 पाखा का राईहरू चाहिँ पाइएको थियो। पछि 75 सालमा अधिवेशनले दोस्रो अध्यक्ष समर दुक्पा राईज्यूले लिनुभएको छ, त्यो थाहा छ। त्यहाँबाट पछि अहिले तेस्रो रङवीर राईको अध्यक्षतामा समिति गठन भएको छ। त्यसमा अब यकिन डाटा मलाई थाहा नभए पनि मेरो कार्यकालमा 68 घर र 13 पाखा थरी राई र अहिले अब भद्रपुरसँगै संयुक्त भएपछि लगभग 140 145 चाहिँ हुनसक्छ, हुनपर्छ।
हजुर। अनि यो यहाँ चाहिँ यो भूमेथान चाहिँ कति सालदेखि चाहिँ बनाउन थाल्नुभएको तपाईँहरूले?
घुमेर थान त यो 70 सालदेखि नै हो। 70 सालमा पहिलो निर्वाचित भएपछि हाम्रै साथीभाइहरूले, हाम्रै पदाधिकारीले को निर्णयअनुसार चाहिँ हामीले 70 सालमा नै पुस माघतिर हामीले खरिद गरेको यो।
हजुर, धन्यवाद दाजु, तपाईँले केही भनिदिनुहुन्छ?
धन्यवाद हाम्रो यहाँनिर समिता अब सिस्टरलाई यो दुई शब्द बोल्ने एउटा चाहिँ मौका दिनुभएको म हजुरलाई अब धेरै धेरै धन्यवाद। उहाँ हाम्रो भूतपूर्व पुरानो हाम्रो किराँत राई आयोगका यो भद्रपुर समितिको अध्यक्ष हुनुहुन्छ। विशेष गरेर उहाँले यहाँको बारेमा त धेरै कुराहरू त स्पष्ट गरिसक्नुभयो। म चाहिँ सङ्खुवासभा सिलिचुङ गाउँपालिकाबाट यहाँ बसेसरै भएर 2073 सालमा आएर स्थायी बसोबास भएको। स्थायी बसोबास हुन साथसाथै म यहाँ आएर चाहिँ अब यस किराँत राई आयोगका भद्रपुर समितिमा आबद्ध भई यसो चाहिँ एउटा सदस्यको रूपमा उपस्थित भइरहेको छु। र हाम्रो यो उभौली पर्व हामी किराँतहरूको ठुलो मान चाड हो। यसमा चाहिँ अब तपाईँ हामी सम्पूर्ण एकजुट हुनुपर्छ। हामी किराँतीहरूले जति सक्दो यो चाहिँ फुटेर होइन जुटेर आउनेतिर हामी एकबद्धता जनाउनुपर्छ भन्ने मलाई लाग्छ। तर हाम्रो अहिले कतिपय हाम्रो किराँती दाजुभाइहरू चाहिँ आफ्नो धर्म संस्कारलाई, आफ्नो मुद्दुमलाई बिर्सेर कसरी हो उहाँहरू चाहिँ अब दोस्रो बाटोतिर पनि हिँडिराखेको मैले पाएको छु। उहाँहरूले किन यसरी चाहिँ गल्ती गर्दै हुनुहुन्छ? यो चाहिँ उहाँहरूलाई हाम्रो यो पारुहाङ सुम्निमा हाम्रो यो चाहिँ मागले चाहिँ उहाँहरूको पनि मन फर्काएर हामी फेरि पुनः हाम्रो पुर्खाको संस्कृति गर्नेतिर उहाँहरू पनि जुटेर आओस् भन्ने मेरो भनाइ छ। भन्दै देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो किराँती दाजुभाइहरूलाई पनि यो उभौली पर्व मनाउनु भएको होला र बृहत रूपमा बनाउनुहोस् र एकबद्धता हुनुहोस् र नफुट्नुहोस्, हर कदम हर समय जुट्नुहोस् भन्ने मेरो भनाइ राख्दै म यो छोटो एउटा मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
हुन्छ, धन्यवाद, thank you.
धन्यवाद।
यहाँ चाहिँ हाम्रो बहिनीले चाहिँ
धन्यवाद हजुरलाई पनि, तपाईँको च्यानल मार्फत हाम्रो सम्पर्क गरिदिनु भएकोमा।
प्रसादी बाँडिदिएकोमा धन्यवाद।
बनाइदिँदाखेरि त होइन लड्न पो खोज्न आयो त त्यो मान्छेसँग त त्यहाँको वडा अध्यक्ष त।
अनि तपाईँको अनि त्यो जम्मै बनाइदिएपछि
विवेक राई
त्यो कस्तो चाहिँ यो के सर यो चाहिँ यस्तो।
अनि कमिसन खानु पल्केको छन् उनीहरू हरेक चिजमा
अनि त्यो वडा अध्यक्ष त अनि त्यहीँको जनताले चाहिँ त्यसपछि चाहिँ अनि घोक्रै मुन्डे गरेपछि मात्र त्यो मान्छे त ठिक लाग्यो त हौ।
उता त 20 नम्बर वार्डको होइन त?
होइन, 10को अस्ति
कमिसन।
ए 10 हो।
ड्रेन बनाउँदाखेरि।
ड्रेन बनाउँदाखेरि कस्तो कस्तो हाम्रो चाहिँ मान्छेहरू चाहिँ हुन्छ त हौ। हामी यही कारणले नै हामी अलिकति अगाडि बढ्नु नसकेको।
अनि 20 नम्बर वार्डको पनि त्यस्तै हो, 20 नम्बर वार्डको पनि त्यत्रो नसकेको त कस्तो
पर्सेन्ट उसले पायो, 25%देखि पनि फेरि अब त्यो चाहिँ अब इन्जिनियरले पनि फेरि छुटाउनु पर्यो। त्यसपछि त्यो चाहिँ अब बिलोको ठेक्का हुन्छ पहिले सुरुमै।
दाजु सेवा
त्यो सबै बजेट बनाउँदा त इस्टिमेट गर्दा इन्जिनियरले बनाउँछ, सबैले भाग लगाएर बनाएको हुन्छ।
यति चाहिँ होइन, अब त्यहीँको स्थानीय जनताले महिलाहरूले नै घोक्रे मुन्टे ठ्याक लगाएपछि मात्र त्यो मान्छे त ठिकमा आयो त हौ। म चाहिँ त्यो चाहिँ साह्रै ठिक लाग्यो कि त्यो सम्बन्धले चाहिँ अब त्यहाँनिर जनसर्वसाधारणदेखि अब त्यो चाहिँ ड्रेन बनाउने उसमा 1 करोड 40 लाखको ठेक्का हो उसले चाहिँ
को विवेक भनेको? यो तपाईँको
अनि उता दिनु पर्ने
वैशाखमा
इस्टिमेट गरेको रहेछ।
यता
होइन, त्यो तपाईँको दिन अस्तिदेखि गोजीमा राखेको भेटै भएको छैन कि
अनि जनताहरूसँग आएपछि उहाँले कुराकानी गरेपछि चाहिँ जनताहरूले होइन हामी श्रमदानदेखि नै गर्छौँ भन्यो।
मैले उसलाई त्यो के अरे स्वयम्भूको नि मैले त्यो समाचारलाई बोलाएको छु कि त्यति रिपोर्टिङ गर्ने यहाँ कुरा आउनु।
गर्दाखेरि पनि राम्रो माल मेटेरियल पनि भयो, अब पब्लिक सबै लाग्यो, छिटो पनि भयो।
हुन्छ। म त्यो
उसले चाहिँ होइन ठेक्कै लाग्नुपर्छ भन्छ। अब 1 करोड 40 लाखको ठेक्का चाहिँ तपाईँको 65 लाखमा होला समथिङ, त्यति नै भन्यो होइन।
35 लाख, 35 लाखमा।
त्यतिमा सकिदिँदाखेरि त उता रिसले मरेको उसको 25% त अब आएन। कस्तो कस्तो हुँदो रहेछ त यो।
यो सबै कुरो मलाई थाहा छ। यो त्यो कुनै पनि उ गर्दाखेरि निर्माण हुँदाखेरि ठ्याक्कै अनि हामी त उपभोक्ता मार्फत गठन गर्दा त बाफ्रे त्यो ल्याउनु यत्रो डोरीको पनि भ्याट बिल भएर पनि अलिकति चेन्ज
यसपालिको अब बजेट यिनीहरूको कार्यान्वयन
पास नगर्ने भन्छ होइन।
यहाँ चाहिँ हाम्रो थोरै धरानको विषयमा चर्चा हुँदैछ साथीहरू,
त्यही हो, त्यही कारण त हो। अब हर्क सम्पादन ठ्याक्कै एकदम।
यहाँ यहीँ बस्नु मजाको।
गाह्रो पऱ्यो है। सेवा रमेश भाइहरू चाहिँ आउनु भएन? ए के हुँदैछ अरे कान्छी? भिडियो सुट हुँदैछ। ल पूजा गऱ्यौ? ल लु गर गर।
पहिला के राम्रो थियो, अहिले के बनाएको?
ल राईहरूको यो सधैँ यसरी जुटिराखौँ बहिनी, नलागोस्, राम्रो होस् होइन। प्रसाद पनि लिइहाल्नु।
दाइ लु म चाहिँ हिँडेँ है अब।
ल साथी हो, मेरो झ्याम्टालाई पनि पूजा गर्न लिएको, मजाले पूजा गरिदिनु भयो।
मोबाइलमा क्यामेरा हुँदैन,
यो चाहिँ मेरो नाम सहितको छ है, समिता राई, भद्रपुर झापा, फोन नम्बर सहित छ यहाँ मेरो चाहिँ। सेवा भाइ, सेवा भर्खर आउनुभयो। सेवा, अरे हौ कतिमा देख्यो कीर्तिलाई त। कान्छी नाच सही ढोले सही गर्दै छिटो। जाने बजाउनु दाजु बहिनीको
हजुर। सेल्फी हुँदैछ, सेल्फी हुँदैछ,
सेल्फी हुँदैछ, भिडियो।
दाजु बहिनीको सेल्फी हुँदैछ।
साथीहरू, आज चाहिँ हामीले यहाँ भूमेथानमा पूजा मात्रै गरेका थियौँ। अब हामी चाहिँ जाँदैछौँ र यहाँ नाच टोलीहरू चाहिँ आएर घर घरमा जानुहुन्छ अरे नाच लिएर नृत्य लिएर। अब हामी चाहिँ घरतर्फ लाग्यौँ होइन कान्छी? अब हामी 15 गते नाच्न आउनुपर्छ ल। झेम्टा बजाउन आयो, ल हिँड, झेम्टा बजाउनु सिक, बजाऊ। हो गुड, यसरी बजाउनुपर्छ ल। ल हिँड। साथीहरू, हाम्रो चाहिँ यो साकेला नाच चाहिँ घर दैलो कार्यक्रम छ। आज चाहिँ हाम्रो टोलमा साकेला नाच्नु आउँदै गरेको। अनि यो हाम्रो पर्वत भाइको घर चाहिँ नयाँ नयाँ घर हो। नयाँ घरमा आज साकेला नाच्ने भन्ने हाम्रो चाहिँ निर्णय भएर चाहिँ यहाँ सामूहिक साकेला नाच नाच्दैछौँ।
घरमा नाच्नु मजा हुँदैन।
लु नयाँ घर हो। सेवा मेरो भदैनी पनि बनाइछ, यसपालिदेखि नाचे कि? ल
भिडियो गर्नुभएको
हो, भिडियो गरेको। तिमीहरू पनि आउँछौ ल।
अब चाहिँ हामी चाहिँ नाच टोलीलाई बिदा दिँदैछौँ यसरी।